नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आज श्रोताहरूले पठाउनु भएको घटना होइन, क्रिपीपास्ता वा रेडिटका लेखकले लेखेका लेख पनि होइन र हामीले बेला बेला आफै आफूले लेखेका कथाहरू जुन लिएर आउने गर्थ्यौँ त्यो पनि होइन। आज मसँग बितेको मेरो दुईवटा अलौकिक घटनाहरू लिएर आएका छौँ। यी घटनाहरू मसँग बिते पश्चात अलौकिक शक्ति र आत्माहरूप्रति मेरो विश्वास झनै दृढ भएर गयो। सानै बेलादेखि म भूतको कथा घटनाहरू साह्रै मन पराउने गर्थेँ। भूतको सिनेमा हेर्दा डर त लाग्थ्यो नै, तर डर लागे तापनि हेरिरहने इच्छा हुन्थ्यो। पहिलो घटना हुँदा म 11 कक्षामा पढ्दथेँ। 2067 सालको कुरा हो। म त्यस बेलातिर प्राय राति भूतहरूको बारेमा, अलौकिक शक्तिहरूको बारेमा र व्याख्या गर्न नसकिएका यथार्थमै भएका घटनाहरूको बारेमा खोजी खोजी युट्युबमा हेर्ने गर्थे। कुन दिन थियो त्यो याद छैन, तर समय यस्तै बेलुकाको 8, 8:15 बजिरहेको थियो। म मेरो कोठाभित्रै थिएँ। हाम्रो कुकुरलाई शौचालय गराउनको लागि पछाडि हाम्रो करेसा बारीतिर लगिन्थ्यो र त्यो समय उसको शौचालयको समय भएकोले आमाले कुकुरलाई लिएर त्यहीँ घर पछाडिको करेसा बारीतिर लग्नु भएको थियो। पछाडिको करेसा बारी ठुलो थियो र छेउछाउमा छिमेकीहरूको करेसा बारी पनि थियो। त्यो खेतको कान्ला कान्ला जसरी छुटिन्छ त्यस्तै नै थियो। मेरी आमाले हाम्रो कुकुरलाई शौचालय गराउन लग्नु भएको केही समयमै दौडी दौडी घर आँगनमा कुकुरलाई सहित लिएर फर्किनुभयो अनि मलाई बोलाउनु भयो। म पनि के भएछ भनेर बाहिर आएँ। उहाँले मलाई आफूसँगै आउन आग्रह गर्नुभयो। म उहाँसँगै हाम्रो पछाडि करेसा बारीमा गएँ। ऊ त्यहाँ हेर त भनेर उहाँले मलाई देखाउनु भयो। मैले एकछिन हेरेँ तर केही देखिनँ। फेरि नियालेर हेरेँ, एक्कासी केही देखेको देखेको जस्तो पो लाग्यो। हाम्रो बारी र छिमेकीको बारी जोडिएको ठाउँतिर एउटा सेतो आकृति जस्तो देखेको महसुस गरेँ। झिमिक झिमिक गर्दै त्यस आकृति देखा पर्थ्यो अनि फेरि पलायन हुन्थ्यो। सबैभन्दा अनौठो कुरा त के थियो भने मान्छेको आवरण मान्छेको बनावट जस्तो हुन्छ त्यस्तै थियो त्यो आकृति पनि, तर पुरै सेतो। हाम्रो घर बाटो छेउमै छ र छेउको बाटो अलि पर पुगेपछि मोडिन्छ र त्यस मोडमा जब पनि कुनै गाडी लाइट बालेर आउने गर्थ्यो त्यहाँको लाइट हाम्रो करेसा बारीमा हुँदै हाम्रो घरतिर मोडिन्थ्यो। अहिले त त्यस मोडबाट आएको प्रकाश छेकिने गरी छिमेकीको एउटा घर बनिसकेको छ, तर त्यस बेला सोझै प्रकाश आउँथ्यो। मैले पनि त्यस मान्छेको जस्तो आकृति जुन देखिएको थियो त्यो पक्कै त्यहाँबाट फाटोफुट्टो गुडिरहेको मोटरसाइकलको हेडलाइटको प्रकाशले सिर्जना गरेको दृष्टिभ्रम हुन सक्ने भनेर सोचे। म र मेरी आमा हामी दुवैजना ठिङ्ग उभिएर त्यस आकृतितर्फ हेर्दै थियौँ। बिस्तारै हावामा बगेको जस्तो देखिन्थ्यो त्यस सेतो छाया, झ्याप्प देखा पर्दै झ्याप्प फेरि पलायन हुँदै। र त्यसपछि जुन दृश्य मैले देखेँ त्यो म अहिलेसम्म पनि बिर्सिन सक्दिनँ। मैले त्यस मान्छेको आकृतिको सेतो छाया मोटरसाइकलहरूबाट आएको प्रकाशको दृष्टि भ्रम नै होला भनेर जुन सोचिरहेको थिएँ त्यस सोच एकैछिनमा मरेर गयो। त्यो सेतो आकृति जहाँ हिँडिरहेको बगिरहेको जस्तो देखिएको थियो, कुनै मान्छेले कान्लाबाट ओर्लिएको जसरी एउटा कान्लाबाट तलतिरको अर्को कान्लातिर ओर्लिएर गयो। मेरो जिउ सिरिङ्ग भयो। यदि त्यो कुनै मोटरसाइकलको प्रकाशबाट आइरहेको भए पहिलो कुरा मान्छेकै जस्तो आकृति हरेकचोटि प्रकाश आउँदा सृजना नहुनुपर्ने हो र दोस्रो कुरा मान्छे नै एउटा कान्लाबाट अर्को कान्लामा ओर्लिएको जस्तो भ्रम विपरीत दिशाबाट गुडिरहेको मोटरसाइकलले सृजना गर्न असम्भव थियो, किनभने जहाँ त्यो ओर्लिएको थियो त्यस दिशामा नभई मोटरसाइकलबाट आइरहेको प्रकाश विपरीत दिशामा जानुपर्ने थियो। म र मेरी आमा हामी एक अर्कालाई हेऱ्यौँ। दुवैजनाले जे देखिरहेका थियौँ त्यो अलौकिक शक्ति नै थियो भनेर बुझिसकेका थियौँ। झिमिक झिमिक देखा पर्दै फेरि पलायन हुँदै गर्दै नै थियो त्यस छाया। हामी केही बोलेनौँ। दुवैजना दौडादौड गरेर घरतिर लाग्यौँ। म एक्लैले त्यो सब देखेको भए सायद यो सोच्ने थिएँ होला कि धेरै भूत प्रेतहरूको बारेमा हेरेकोले त्यो सब भ्रम मात्रै देखे भनेर, तर मेरो आमाले पनि देख्नु भएकोले, अझ झन् उनले नै देखेर मलाई बोलाउनु भएकोले त्यो अप्राकृतिक र अलौकिक शक्ति नै थियो भनेर मलाई थाहा छ। त्यस घटनाको बारेमा मैले धेरै सोचेँ र भोलिपल्ट त्यही समय त्यही छाया उभिएको ठाउँमा म गएँ। जहाँ त्यो छाया उभिरहेको थियो म त्यहीँ गएर उभिएँ। यताउता हेरेँ। बिस्तारै बगिरहेको हावाको आवाज र किराफट्याङ्ग्राहरूको आवाज मात्रै थियो। अहिले म सोध्छु, यदि त्यही बेला फेरि सोही छाया मैले देखेको भए के गर्थे होला म? यो अर्को अलौकिक घटना चाहिँ अलि अचम्मको छ। तपाईहरू प्रायसँग कुकुर, बिरालो वा अरू कुनै घरपालुवा जनावर त पक्कै छ होला। मानिन्छ कि कुकुर बिरालोहरूले अलौकिक शक्ति देख्न सक्छन् र राम्रो र नराम्रो शक्ति छुट्याउन सक्छन्। देख्न सक्ने मात्रै होइन कि यदि त्यस्तो केही शक्तिले आफ्नो घरका सदस्यहरूलाई हानि गर्छ भने उनीहरूले त्यस नराम्रो विपत्ति आफूमाथि लिइदिन्छन्। म ब्याचलर्स फर्स्ट इयरतिर पढ्दै थिएँ। भर्खर भर्खर 12 सकिएको थियो। त्यो बेला घरको अन्तरकुन्तरमा केही मुसा लुकेका हुनाले हामीले एउटा छिर्के मिर्के कालो सेतो टाटो भएको बिरालो लिएर आएका थियौँ र त्यसको नाम सुरी राखेका थियौँ। साह्रै नै मिजासिलो थियो सुरी। मैले अघिनको घटना भनेको कुकुर टिबेटिन म्यास्टिफ ब्रिडको थियो, अर्थात् भोटे कुकुर। मेरो सुरी र मेरो त्यस कुकुर साह्रै नै मिलेर बस्थे। लगभग एक वर्षको लागि सँगै बस्यो होला हाम्रो सुरी। हाम्रो त्यस बिरालो सुरी कहिले कता त कहिले कता जाने गर्थ्यो। कुनै कुनै रात त घरै आउँदैन थियो। तर एकचोटिको कुरा हो, 3 दिन भइसकेको थियो सुरी घर नआएको। म बिरामी भएर घरै बसिरहेको थिएँ। बिरामी पनि कस्तो खालको भएको थिएँ भने रिङ्गटा लागेको लागै हुन्थ्यो र मेरो ब्लड प्रेसर पनि एकदमै बढेको थियो। तर मलाई के कुरा अचम्म लागिरहेको थियो कि ब्लड प्रेसर हाई हुँदा त्यस्तो टाउको रिङ्गटा लागेको लागे त हुनु नपर्ने हो। एकदम अनौठो खालको रिङ्गटा थियो त्यो। सुतेको बेला मात्रै बन्द भएको जस्तो हुने, अरू बेला टाउको घुमेको घुमै गर्ने। सायद सुरी हराएको चारौँ दिनको कुरा होला। रिङ्गटा लागेको लागै थियो। बेलुका म पलङमा आँखामाथि हात राखेर पल्टिरहेको थिएँ। भनिन्छ कि निन्द्रा र जागा रहेको अवस्थाको बीच, यानि कि तन्द्रा अवस्थाको बेला आत्माहरूले हामीसँग प्रतिक्रिया जनाउन सक्छन्। मैले मेरो आँखा छोपिरहेको भए तापनि मेरो ठिक माथिको सिलिङ मैले देखेँ र त्यहाँ मेरो त्यही सुरी, मेरो बिरालो, आफ्नो हात चाटेर बसिरहेको थियो। आफ्नो हात चाट्दै गर्दा एकैछिन ऊ अड्कियो अनि मलाई हेऱ्यो र आफ्नो चाटिरहेको त्यस हातले मेरो मुखतिर हान्यो। त्यो हान्ने बित्तिकै म झस्याङ्ग भएर बिउझिएँ। आँखामाथि राखेको हात हटाएर आँखा खोल्ने बित्तिकै भर्खर माथि जस्तो देखेको थिएँ ठिक उस्तै नै थियो, तर मेरो सुरी भने थिएन। म जुरुक्क पलङबाट उठेँ, सुरीलाई सम्झिएँ, के देखेँ भनेर एकछिन सोच्न थालेँ कि एउटा अर्कै भावनाले मेरो ध्यान मोडिदियो। 4 दिनदेखि लगातार जुन रिङ्गटा लागिरहेको थियो त्यो एक्कासी हटेर गयो। मानौ कि मेरो सुरीले म तन्द्रा अवस्थामा भएको बेला आई आफ्नो हातले हानी ठिक पारेर गएको होस्। म बिरामी भएको र सुरी हराएको दोस्रो दिन मैले हाम्रो घरभन्दा 1 किलोमिटर जति पर बाटोमा हाम्रै सुरी जस्तै देखिने एउटा बिरालो गाडीले किचेर मरेको अवस्थामा त देखेको थिएँ, तर मैले नजिक गएर हेरेको भने थिइनँ। सायद त्यो हाम्रै सुरी थियो क्यारे। बिरालोलाई पहिले पहिले इजिप्टमा धेरै नै पुज्ने गर्थे र यो पनि भन्छन् कि घरमा बिरालोहरूले राम्रो भाग्यलाई निमन्त्रणा गर्छन्। कुकुर बिरालोहरूले तपाईले थाहा पाउनु अघि नै नकारात्मक शक्तिलाई आफूतिर मोडेर टारिदिने गर्छन्। आफूले जे पालेर राख्नु भएको छ उसलाई माया गर्नुहोस्।